ड्युटीतिर लाग्यो। बिस्तारै हेर्दा चाहिँ सजिलो देख्छ हो, बनाउँदा कतिको गाह्रो। पिरो चाहिँ। Morning tea. Hello everyone, good morning, welcome back to my YouTube channel. So म चाहिँ यहाँनिर चिया लिएर आएको भाइहरूको लागि। ल भाइ चिया ल। यहाँनिर चाहिँ भाइहरूले काम गरिरहनु भएको छ हो। आज चाहिँ, आज होइन अस्तिदेखिकै हाम्रो घरमा चाहिँ होममेड ब्रिक्स बनाइरहनु भएको छ भाइहरूले। सो त्यसकै काम चलिरहेको छ। उँधो किन्दा पनि सेम हो, अन्त यहाँ बनाउँदा पनि सेम। अझै सिमेन्ट चाहिँ कडा हुन्छ घरमा बनाएको चाहिँ हो, त्यही भनेर भाइहरूले चाहिँ घरमै बनाउँदैछ हो। यहाँनिर चाहिँ भाइहरूले इँटा बनाउनुको लागि चाहिँ मसलाहरू मजाले मिक्स गर्दैछ हो। यसलाई चाहिँ यसरी यहाँ चाहिँ के के मिक्स छ भन्दाखेरि चाहिँ सिमेन्ट, बालुवा अन्त गिटी, तिनवटा मेटेरियल्स चाहिँ यहाँनिर मिक्स गरेर चाहिँ इँटा बनाउँछ हो। इँटा बनाउनुको लागि चाहिँ यो बक्सा, यसलाई फर्मा भन्छ, यो चाहिन्छ। यसकै सेपमा चाहिँ इँटा बनिन्छ हो गाइस। अहिले देखाउँछ है कस्तो प्रकारले बनाउनुहुन्छ भाइहरूले। भाउजूको चाहिँ मर्निङ ड्युटी, मेरो चाहिँ अहिले छुट्टी छ है साथीहरू। साथीहरू हजुरहरूलाई चाहिँ म देखाउँछु इँटा चाहिँ कसरी बनाउँदो रहेछ हो। सो हेर्नु होला। ए यसरी बनाउँछ हाम्रो चाहिँ होममेड ब्रिक्स। बिस्तारै निकाल्नुपर्छ है। फाइनली यहाँनिर चाहिँ इँटा बन्यो हो। कोही कोही चाहिँ ससुराली आउनु भएर कति दुःख पाउनु भयो है। जस यत्तिको ज्वाइँ चाहिँ हुनुपर्छ है, यत्तिको ज्वाइँ चाहिँ है। साथीहरू म पनि ब्रिक्स बनाउने ट्राई गर्नु पऱ्यो। हेर्दा चाहिँ सजिलो देख्छ हो, बनाउँदा कतिको गाह्रो हुँदो रहेछ है। तर कामहरू गाह्रै हुन्छ नि, देख्नु जति सजिलो।
ए ल है साथी, यो इँटा बन्ला बन्ला जस्तो गरेछ।
लाइक एंड चैनल सब्सक्राइब दोस्तों कर देना।
साथीहरू खानासाना खाइयो हो, अब चाहिँ कामतिर लाग्नुपर्छ। अनि म चाहिँ डोको बोकेर जाँदैछु मल बोक्नु हो। यहाँनिर चाहिँ दुईजनाले बनाइरहेको छ इँटा। कति छिटो यति भयो है। यहाँनिर चाहिँ मिस्टर ज्वाइँ, हेलो। वाउ, तर बाङ्गो भयो त अनुज,
जग्गै बाङ्गो छ,
जग्गा बाङ्गो छ। रेस्ट गर्नु जानु,
सक्यो एकचोटि।
सकेर जाने। दुईजना गइसक्नु भयो, म चाहिँ दुईजना अगाडि हुनुहुन्छ हो, म चाहिँ यहाँ पछाडि। यो चाहिँ योहरूलाई चाहिँ के को कर है साथीहरू। यो मल चाहिँ हामीले अदुवा रोप्नुको लागि बोकेको हो। मकैहरू चाहिँ अस्ति रोपिसक्यो। ए यत्रोभरि ड्रेनको यो बाटो भएर हिँडिरहेको छु हामी चाहिँ हो। धन्न भारी चाहिँ हलुङ छ र मात्रै सब पत्करहरू सुकेर हेर्नु त है। अनि साथीहरू हेर्नु न, यहाँ चरा मरेछ हौ, कहिले मरेको रहेछ कि, सुकेर हेर्नु त कस्तो पत्कर जस्तो भएको छ। एउटा पत्ता सुकेको हुन्छ नि त्यस्तै हलुङ्गे, कहिले मरेको रहेछ नि। के अरे यसको नाम? ए हुटिट्याउ हो। बिचार के भएर चाहिँ मरेछ हौ, करेन्ट लाग्यो कि क्या भाइ? ऊ तलबाट आएको है हामी चाहिँ, त्यहाँ पुल भएको जग्गाबाट आएको। हेर्ने अन्त मान्छेहरूले भन्नुहुन्छ नि पहाड राम्रो पहाड राम्रो, तर पहाडमा कस्तो रहेछ यो उकालो ओह्रालोमा काम सक्नुहुन्छ त। आइपुग्यौँ अब चाहिँ। म चाहिँ कहाँ घोप्टाउनु हुँदैन हो, यो बारीहरू भएको भिर पखेर। यो ठुलो नानाको यो चाहिँ जग्गा हो है।
मेरो जग्गा धेरै छ, तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस् है। बुहारी बनेर आउनु। बेच्नु पर्यो हौ एउटा गरा चाहिँ, एउटा घरे हुन्छ होला यतिमा चाहिँ सानो जग्गा।
कति बिघा जग्गा कति?
यो चाहिँ हामी मैले मल घोटाएकोमा यतिको चाहिँ 2 लाख सोच्दै म दिन्छु। यतिको
जाउँ ल। आमामामा पसिना हेर्नु है साथीहरू, पसिना कस्तो चाहिँ गरम छ भने नि के भन्नु। हेर्नु पछाडि चाहिँ सुकौरो लागेर पुरै सुकौरो। यहाँ हेर्नु सबै यो चाहिँ डढेर लाग्यो भने चाहिँ कस्तो चाहिँ बलेर जान्छ होला है भगवान्।
पसिनाले अझ भुइँ जान्छ सबै सकिन्छ।
लु जाउँ, त्यहाँ तल पुग्नुपर्छ फेरि।
धन्यवाद।
ए 10 20 30 40 50 60 60 70वटा चाहिँ हुने रहेछ आज टोटल। हामी नि पानी पिउन आएकै साथीहरू, पुरा गरम भयो कि त्यही भनेर।
भाउजू त यहाँ आएर गाई मसारी बस्थ्यो जस्तो पहिलातिर।
को भाउजू?
पहिला भाउजू किन भन्दा प्रेसर पो घट्छ अरे गाईको।
ए गाई मसालेर प्रेसर घट्छ र साथीहरू?
गाई मुतहरू गाईको गोबरहरू सोऱ्यो भने प्रेसर घट्छ भन्दै आइबस्थ्यो त अरे।
तिमी त्यसो गर्यो
हो र?
समदाजु बुढी अँ गाईहरू राम्रो पो त।
ए लु आऊ लक्ष्मी,
लक्ष्मी हो नाम?
अन्त लक्ष्मी लियोको बहिनी पो यो त।
हाम्रो लियो भन्दा बहिनी।
लियोभन्दा सानो हो नि त, 2 महिना। 2 महिना सानो त।
अनि
यत्रो भइसक्यो यो।
लु जाउँ मल बोक्नु।
कस्तो ठुलो छ त नि।
अस्तिसम्म दुध खाएको थियो, दुधको चिया।
सो साथीहरू अब धेरै दिन पनि छैन माइत बस्नु नि हो, अब 2-3 दिन बसेर घर जाने हो, त्यही भनेर अब चाहिँ ए यति नै हो है माइतमा सघाएको पनि। सो साथीहरू म चाहिँ घर फर्केको हो, नानाहरू चाहिँ खन्दै हुनुहुन्छ, मल चाहिँ बोकिसक्यौँ नि त, अब धेरै टाइम पनि छैन। धेरै टाइम भन्दा नि अब कति 3 त बजिसक्यो, अन्त अब 1 घन्टा जस्तो काम गरिकन आउनुहुन्छ नानाहरू हो। अन्त म चाहिँ गइकन नुहाउने। साथीहरू म चाहिँ अहिले खोलामा आइरहेको छु हो। साथीहरू म चाहिँ अहिले खोलामा छु, अघि मल बोक्दै थिएँ हो, अन्त फेरि भाइहरूलाई माथि के भन्छ त्यो इँटा बनाउनुको लागि चाहिँ बजरी लिन आएको हो, एक एक बोरा चाहिँ लगिराखेर जाने। अन्त यहाँ हेर्नु न हाम्रो जलडाको खोला कस्तो स्याप्प सुकेको छ है, कति सानो भएको छ खोला, हेर्नु न खोलै देख्दैन क्या। यहाँ हेर्नु न साथीहरू, यहाँनिर चाहिँ हाम्रो 2 PM ready भयो हो। अब चाहिँ हामी यसलाई खाने, मेरो हस्बेन्डले चाहिँ खानु पनि हुँदैछ। काम साम सकिकन नुहाइ धुवाइ गरिकन आएर फ्रेस भएर चाहिँ बनाएर खाएको हो खाजा। भोक लाग्यो नि त पुरा, अन्त त्यही भनेर पिरो पिरो खान मन लाग्यो, त्यही भनेर चाहिँ यो 2 PM बनाएको हो। अन्त मैले चाहिँ यो झर्छ भनेर चाहिँ यो प्लेट राखेको, ढक्कन राखेकै। छोराले पनि उता खाँदैछ हो, आमाले दिनु हुँदैछ छोरालाई। हेर्नु नि कस्तो पिरो क्या साथीहरू, कस्तो पिरो हेर्नु न, पिरो चाहिँ कतिको पिरो रहेछ न।
दामी छ नि पिरो त।
यो खायो भने त रातभरि टोइलेट जानु पर्दैन। कपाल यस्तो यस्तो गर्दा अप्ठ्यारो हुँदैन।
राम्रो छ नि त हौ।
अनि ऊ चाहिँ चिया र नुडल खानु हुँदैछ, म चाहिँ यहाँ नुडल मात्रै, चिया पिउने बानी छैन हो। आम्बो भाइको कपाल त के हो यस्तो? तिम्रो कपाल के भयो यस्तो? ला नानी तिम्रो कपाल के भयो यस्तो? नि यो खालि तान्नु भन्छ फोनको। दिन्न, नो बेबी don't take. यहाँ न खालि यो तान्नु भन्छ, प्याउलो पल्टेको हेर न। अन्त यो चुटिन्छ नि त, अघि चुटाइदियो त भाइ। बदमास गर्ने मात्रै खोज्छ खालि। खै दङ्गा गरे के दिनु? तिमीले बदमास चाहिँ किन गरेको पहिला भन त। खालि यो फोनको तान्नु भन्छ हौ, चुटाइदिएर छैन। यहाँ हेर्नु नि भित्ताकोहरू उक्काइदिएर, ऊ त्यहाँ झारेछ, त्यहाँनिर काङ्ग्यो, ऊ फुटमा त्यहाँ। म त तिमीलाई त के गर्नु हाँ? फोन चाहियो। हामी चाहिँ दाजुहरूको घरमा आज इन्भाइट छ हो। यता राणा, म, उता ज्वाइँ, हामी तिनजना चाहिँ जाँदैछौँ दाजुहरूको घरमा खाली हात।
मलाई त फर्स्ट दाजुले त।
खाली हात आउँछ कोसेली झोलाभरि, त्यो झोला हात आउँछ।
खाली दाजु भाउजू दुःख पाउनु भयो है, सुखै हो।
भनेको नि मैले पकाउनु त मैले पकाएको। म त भात अहिले होइन, मैले पहिला भात खान्छ अनि पनि भात
यो मनपर्छ लगाइदियो छेउछेउ।
पर्दैन, मैले अहिले खाने क्या।
चटनी अँ मनपर्छ मनपर्छ।
नमस्कार नमस्कार सबैलाई नमस्कार छ। अब त्यही त भन्नु पऱ्यो नि, के गर्नु।
आमा के के ल्याउनु भएको केही पर्दैन हौ।
यस्तै बनाइदियो।
यो अचार लाउँछु, पुरा मनपर्छ क्या यो मटर र मुलाको अचार।
नानी पो उयो भयो त,
नानी त खायो नि दाजु,
खानु त खाएँ नि, र पनि आएन नि त, म विश्वास लाग्छ क्या यस्तो भएपछि।
नानी नआउँदा।
अन्त
यो चाहिँ हो मेरो खाना। अन्त ज्वाइँले चाहिँ खानु हुँदैछ। खाना पचाएको नि,
भयो बेटा, बिस्तारै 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 बिस्तारै, गुड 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 गुड।
खाना पच्यो तिम्रो, अब ग्यास हुँदैन सुत्दाखेरि।
ए मातेको भाइ।
फेरि साथीहरू हामी चाहिँ डिनर गरिकन आएको हो। मलाई चाहिँ कस्तो जाडो लागिरहेको छ कि, मेरो हस्बेन्डलाई चाहिँ गरम लाग्यो अरे, अन्त फ्यान खोलिरहनु भएको छ हो। नानी पनि सुत्यो, अब चाहिँ म पनि सुत्ने हो। आज चाहिँ हामीलाई दाजुले खाना खानुको लागि इन्भाइट गर्नुभएको थियो हो, अनि त्यहीँ खाना खाएर आयौँ। बेसी बोल्नु नि भएन घाँटीले। सो साथीहरू मेरो चाहिँ भ्लग यहीँ एन्ड गर्छु हो। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to do like, share and subscribe to my channel. See you in the next videos. Bye bye.